भागवत मनोरञ्जनको दृष्टिकोणले सुन्नु हुँदैन। अझै गुरुजीले त थोरै आउनु भन्दै हुन्थ्यो, हामी थोरै नै छौँ, हामी एउटै परिवार। यहाँ आएर हामीले भगवत गुणानुवाद हरिनाम सङ्कीर्तन सुनाएर आनन्दित तुल्याउने भन्नुभयो, बडा खुसी छौँ, सबै आनन्दित भएका छौँ। अब र म अब भागवत भरि बेलुका पनि हुन्छ, महात्म्य त भन्छ, त्यतिखेर पनि वर्णन गर्छु, चर्चा गर्छु। गुरुदेवले एक अध्याय पाठ गरिसक्नु भएको छ अनि आरती पनि छ। त्यस पछाडि भोजन प्रसादी लिएर फेरि 7:30-8 बजेदेखि हामी फेरि एक घन्टा जति आज महात्म्यमा पनि हामी प्रवेश गर्छौँ। एकचोटि राधे राधे भनिदिनु त सबैले। र यहाँहरू सबैको साथ, हजुरहरूको पनि साथ सहयोग रहने नै छ। र योचोटि फेरि मलाई यो ठाउँमा उहाँले टेलिफोन गर्नुभयो। वास्तवमा धेरै पैसा भयो भने पुराण लाग्दैन। उहाँले फोन गर्दाखेरि मैले अनुभव गरेँ, किन तराईतिर कत्रो कत्रा धनी मानी मान्छेहरू पुराण लाउने भनेर वर्षौँ दिनदेखिको कुर्छन्, तर कहिले के हुन्छ कहिले के हुन्छ रोक्दैन। सायद मलाई लाग्छ यो घरको पुराण एक महिना अगाडि नै होला। मलाई त एक महिना पनि भएको छैन, हजुर छैन ल हेर्नु त, कति दिन अगाडि फोन गर्नुभएको थियो? 15-20 दिन अगाडि फोन गर्नुभएको थियो। त्यसैले हेर्नु त यो सबै तयारी भइसक्यो। यो इन्स्ट्रुमेन्ट गरेको त 7 दिन अगाडिदेखि नै। मलाई चाहिँ फोन गर्नुभयो, अझै हामी सल्लाह गर्छौँ। बुवा पनि आउनुभएको रहेछ, एकचोटि यहाँ आएर यो धाममा आएर बस्ने मौका पाएको थिएँ। त्यसैले यहाँ आएर यो कृपा भयो, उहाँले सम्झिनुभयो, यति खुसी लाग्यो। र बिचमा मेरो पनि समय यो निस्क्यो, किन 20 गतेदेखि उता हुँदा भ्याइँदैन थियो। त्यसैले सबै कुराहरू जुरेर आयो, बादबाँकी कुराहरू गर्दै गरौँला। अब भागवत भनेको के हो भन्दा भागवत भनेको जीवन हो। जो कुछ है संसार में, जो कुछ है संसार, वेद व्यास ने लिख दिया भागवत में छ। अब हामीले खोज्नेछौँ, यहाँ हामी खोज्नेछौँ, भगवानलाई खोज्नेछौँ, भक्तिलाई खोज्नेछौँ, ज्ञानलाई खोज्नेछौँ, वैराग्य प्राप्त गर्नेछौँ हामी यहाँ। राधे गोविन्द कृष्ण मुरारी, लो राधे गोविन्द कृष्ण मुरारी, राधे गोविन्द कृष्ण मुरारी, लो राधे गोविन्द
कृष्ण मुरारी,
घनश्याम मुकुन्द बाँके बिहारी, घनश्याम मुकुन्द बाँके बिहारी। अब आवाज दबियो, यो के हो? आवाज दबियो। सबैले 2 मिनट है, अनि त्यस पछाडि म थोरै भूमिका राख्छु आज, अनि आरती। राधे गोविन्द कृष्ण मुरारी, लो राधे गोविन्द कृष्ण मुरारी, घनश्याम मुकुन्द बाँके बिहारी, घनश्याम मुकुन्द
बाँके बिहारी,
राधे गोविन्द कृष्ण मुरारी, राधे गोविन्द कृष्ण मुरारी, घनश्याम मुकुन्द बाँके बिहारी, घनश्याम मुकुन्द बाँके बिहारी। हरि बोल। सबैले सबैले। बिहारी। राधे गोविन्द कृष्ण मुरारी, लो राधे गोविन्द कृष्ण मुरारी, घनश्याम मुकुन्द बाँके बिहारी, घनश्याम मुकुन्द बाँके बिहारी, घनश्याम मुकुन्द बाँके बिहारी, घनश्याम मुकुन्द
बाँके बिहारी,
घनश्याम मुकुन्द बाँके बिहारी, घनश्याम मुकुन्द बाँके बिहारी। भागवत भगवान को। भागवत भनेको कल्पवृक्ष हो, भागवत भनेको फल हो। 335 अध्याय, 18,000 श्लोक, द्वादश स्कन्धले परिपूर्ण भएको भागवत श्रीकृष्णको स्वरूप हो। बुझ्नुभयो नि? किताब होइन है यो, के हो यो? भगवान। किताब हो भने त एउटा क्लासमा गएर अर्को क्लासमा जाँदा यो बन्द गरिन्छ, काम लाग्दैन। तर भागवत एकचोटि सुन्यो, दुईचोटि सुन्यो, त्यति त्यति प्रेम भक्ति प्रगाढ भएर आउँछ हाम्रो जीवनमा।
हजुर, भक्ति ज्ञान त्यति प्रगाढ भएर आउँछ हाम्रो जीवन, किनकि यो किताब होइन नि। बहुत बुझ्नुपर्ने कुरो हो। अब भागवत 335 अध्याय 18,000 श्लोक द्वादश स्कन्धले परिपूर्ण छ यो। बस द्वादश स्कन्ध 335 अध्याय 18,000 श्लोक श्रीमद् भागवत महापुराणमा छ। प्रथम स्कन्धलाई साधना लीला भनिन्छ, अधिकार लीला भनिन्छ, जसमा 19 अध्याय छन् प्रथम स्कन्धमा। प्रथम स्कन्धमा जम्मा 19 अध्याय छन्। वेद व्यासजीले सर्वप्रथम मङ्गलाचरण गर्नुहुन्छ भागवतमा। तर कस्तो मङ्गलाचरण? बोले कसैको नाम नलिकन गर्नुहुन्छ। भागवतको पहिलो श्लोकमा न कृष्णको वन्दना गरिएको छ, न रामको वन्दना गरिएको छ, न श्यामको छ, न शिवको छ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम कुर्या। कुनै पनि कार्यको थालनीमा, कार्यको बीचमा, समापनमा मङ्गलाचरण भयो भने त्यो कार्य बडा आनन्दपूर्वक, निर्विघ्नतापूर्वक के हुन्छ बोले सम्पन्न हुन्छ। अघि मङ्गलाचरण गराउनु भयो यहाँ मोहन गुरुज्यूले, स्वस्ति न इन्द्रो भन्दै। हामी गेटमा आयौँ, फुल लिएर पुग्नु भयो महाराजजी, स्वस्ति न इन्द्रो भन्दै। किनकि मङ्गलाचरण गर्नुहुन्छ। र अब पहिले आज यति बुझौँ है, अर्को कुरो तपाईँहरूलाई म आजै भनिदिइहाल्छु। आज र भोलि अलि निन्द्रा लाग्न सक्छ। आजको त दिन गइगयो, के निन्द्रा लाग्थ्यो र? आजको त दिन त्यसै गइगयो, के निन्द्रा लाग्थ्यो र? भोलि अलिक खतरनाक हुन सक्छ, पर्सिदेखि त यति आनन्द आउँछ, यति आनन्द आउँछ। यो आनन्द नै कृष्ण कथा हो। हजुर, एउटा कुरो तपाईँहरू अनुभव गर्नु ल, पण्डालभित्र बस्दाको अनुभव र यहाँबाट बाहिर निक्लेर हिँड्दाको अनुभव बेग्लै नै हुन्छ, बेग्लै हुन्छ। गाडीमा आउँदाखेरि मैले पनि अब अघि त 11 बजेसम्म त म ब्यासमै थिएँ, इटरीमा कथैमा थिएँ नि त। ठिक्क गाडी आयो, कलाकारज्यूहरूले सामान राख्नुभयो, हामी तुरुन्त बौरन हिँडिहाल्यौँ। बाटामा अब एकछिन त गला पनि अवरुद्ध भयो, कता के भयो, मौसम मिलेन, यहाँ त हुस्से लाग्छ, पानी परिरहेको। फेरि यहाँबाट प्रवेश गरे पछाडि बेग्लै ऊर्जा छ ल, बेग्लै शक्ति छ। दुईटा रोटी खाएर हिँडेका हामी सबैले दुधवडा होइन, भोकको अनुभव छैन ल हेर्नुहोस्। अरू के खाइयो, दुईटा रोटी खाइयो बस। त्यसैले यो सब गोविन्दको कृपा हो हजुर। त्यसैले बाहिर बस्दाको अनुभव बेग्लै हुन्छ, भित्र बस्दाको अनुभव बेग्लै हुन्छ, किनकि यहाँ गोविन्द हुनुहुन्छ। भागवत जसले शिरमा भागवतजीलाई राखेर देवी देवताहरूलाई परिक्रमा गरेर भागवत सुन्छ भने त्यहाँ गोविन्द अवश्य पनि बस्नुहुन्छ। यहाँ भगवान हुनुहुन्छ, त्यहाँ गोविन्दको वास। त्यसैले यहाँ हामी अब आइसकेका छौँ। र भागवतको पहिलो अक्षर के हो? ज। भागवतको पहिलो अक्षर के रहेछ? ज। अन्तिमको अक्षर कुन हो? य। जन्माद्यस्य यतोन्वयादितरत चार्थेष्वभिज्ञस्वरा तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेद व्यासले क्या मजाले पहिलो अक्षर जबाट सुरु गर्नुभयो। अन्तिमको अक्षर कुन हो? यम ब्रह्मा वरुणेन्द्र रुद्र य। कहाँबाट भयो सुरु भागवतको? कुन अक्षरबाट भन्नु त? जबाट। अन्तिम कहाँ गएर सकियो? यबाट। जय। भागवत सुनेको जय, भागवत सुनाउनेको जय, भागवत भन्नेको जय, भागवतमा शिर झुकाउनेको जय हो। यहीँबाट प्रश्न छ। जय जय हो। बुवा अघि सुतिराख्नु भएको थियो, उठ्न पनि सकेन भन्दै हुन्थ्यो। अब हेर्नु त जरा जुरुक उठेर आएर बस्नुभयो, यति अस्वस्थ मान्छे। गोविन्दको कृपा रहोस् सबैमा, हामीमा। कुर्सीमा बसेर हुन्छ कि भूमिमा बसेर हुन्छ कि सुतेर हुन्छ कि, गोविन्दले हामीलाई भागवत हामीलाई सुन्ने कृपा बनाइदिनुहोस्, बस यति हो। कथा चित्ते शुद्धमति सलभे फल उत्तम। र यो कथाले हामीलाई उत्तम फल प्रदान गरोस्, भगवानसँग यही कामना गर्छु। पहिलो श्लोक मैले उच्चारण गरेँ।
अक्षरबाट सुरु भएर यमा गएर सम्पन्न भयो भागवत, जसद्वारा सृष्टि पालन संहार हुन्छ, जसले ब्रह्मादि गरेका देवताहरूलाई पनि आफ्नो लीलाले मोहित बनाइदिनुहुन्छ, उनै सत्य स्वरूप भगवानको वन्दना गर्नुभएको छ। सत्यम सच्चिदानन्द स्वरूपम। सत्य शिव पनि हो, कृष्ण पनि सत्य हो, राम पनि सत्य हो। ब्रह्म सत्य जगत मिथ्या। सत्य त ब्रह्म हो, अविनाशी परमात्मा हो, तर हामी के हौँ? असत्य हौँ। त्यसैले सत्य स्वरूप भगवानको जय होस्, सत्य स्वरूप भगवानको के होस्, ध्यान गर्नुभयो। सत्यम परम धीमहि। अब भागवतको प्रयोजनको बारेमा धर्म प्रयोजित भनेर वर्णन गर्नुहुन्छ। यसको अर्थ यही हो, यसको निचोड यही हो यो श्लोकको। बोले के भनेर भन्दा दुनियाँमा 17वटा पुराण छन्, यहाँ राख्नु भएको छ। यहाँ हजुरहरूलाई बताउँ, 17वटा पुराण सुने पछाडि मात्रै फल प्राप्ति हुन्छ। एकचोटि राधे राधे भनिदिने। खै त हौ कस्तो छ त आवाजै कस्तो मधुरो छ, अलि ठुलो स्वरमा भनिदिनु न राधे राधे। लजाउनु भएको त होइन नि, होइन? अब के छ, भागवत 17वटा पुराण, शिव पुराण सुन्नुहोस् अनि मात्रै फल प्राप्त हुन्छ, विष्णु पुराण सुन्नुहोस् अनि मात्रै फल प्राप्त हुन्छ, अग्नि पुराण सुन्नुहोस् अनि मात्रै फल प्राप्त हुन्छ। तर यो भागवत पुराण नसुनिकन फल प्राप्त हुन्छ हौ। अरू कुनै पनि पुराणमा त्यति तागत छैन हजुर, अनि अरू कुनै पनि पुराणमा त्यति शक्ति छैन। ग्यारेन्टी गर्नुभएको छ व्यासजीले। 17वटा पुराण रचना गर्दा गर्दा थाकेर 18औं होइन त समाधि भाषा होइन त भागवत। त्यसैले यहाँ भन्नुहुन्छ 17वटा पुराण सुने पछाडि हात जोडेपछि कथा सुनेपछि फल प्राप्त हुन्छ, तर भागवत त एउटा यस्तो पुराण हो नसुनिकन फल प्राप्त हुन्छ। यानि कि तपाईँहरूको घरमा काँड आयो नि, चौथो दिनमा पुराण सुन्छ जान्छु भन्नुभयो नि, फल प्राप्त भइगयो नआए पनि। यति तागत छ भागवतमा, भागवतमा यति फल। पाँचौँ दिनमा जान्छु म भन्नुभयो नि, त्यो पाँचौँ दिनको फल प्राप्त भइगयो नआइकन। ल हेर्नु, फेरि नआउनु होला नि तपाईँहरू। यस्तो उल्टा हेर्नु कति व्याख्या। त्यसैले यो भागवत भनेको गोविन्दको साक्षात प्रतिमूर्ति भएको हुनाले पिबत।